भौतै सुन्दर डडेलधुरा मेरी जन्म्या थली, छाडी जान्या मन लाग्दैन लागन्छे झलमली। तलतिर बाखोडा बजार, मथितिर किल्ला, घुम्दाइ आया बाग बजार, बसपार्कमाइ मिल्ला। याइँ छ उग्रतारा मन्दिर, याइँ छ घटाल थान, भगवती जगन्ना देवी दिना छन् सम्मान। भागेश्वर परशुराम अजयमेरु कोट, याइँ छ रमणीय ठाउँ हरियाली बोट। याइँ हुन्छ जोगेनी जाँत भोरभस्सी मचाउन्या, बुढा युवा जाँतभरिका सबैलाई नचाउन्या। जगन्नाथ असीग्राम नीलपाल देउ पनि, फुलपाती चढाउला देवी दियाले भ्यौ पनि। कसा कसा देवल छन् हेद्द लायकका, नधेक्या हेद्दाकी आया पड्या पायकका। अजयमेरु कोट भन्नु हाट भन्या गाउँमाइ, राजा रानी बस्या कोट हेर्ला तसै ठाउँमाइ। तसोइ हेद्द लायकको अमरगढी किल्ला, अंग्रेजका पालाकी लडाइँ भए रैछ ढिल्ला। नेपाली साहसी वीरौ चेला बाघै रैछौ, कुण्डलौ कुण्डलका ढुङ्गा उठाइदिन्या भैछौ। कसा कसा शिलालेख भेटिना यै ठौर, महाभारतका वीर योद्धा हिट्या बाटा और। सीताले सिकान पुछ्यो ढुङ्गा छाप लाइदियो, तेल्याका धुरामी घुमी खानु क्या खाइदियो। इसा इसा शिलालेख ठौर ठौर मिल्ला, अति निको सुन्दर ठाउँ छ डडेलधुरा जिल्ला, अति निको सुन्दर ठाउँ छ डडेलधुरा जिल्ला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढ्या, आजको कार्यक्रमको द्वार उगाड्या। मेरी जन्म्या थली लागन्छे झलझली शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीलाई यो रुबस रचना कोसेलीकीलाई। तमलाई लगै धन्यवाद छ रे चिउणाइकी बलाइ छ हुक्का चिलिम सुण्नाइकीलाई आज लगै रेडियो खोली बस्दिया हुनाले 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुण्ला, सँगै बस्दिया बिन्ती अनुरोध छ। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियो बठे 12 लाखै बर्ती श्रोता मित्र ऐल सुण्नारया हुनान। तमरी जनी अब अच्याल मन्ना संख्या घटिरह्यो होलो, क्याकि हिउनका महिना 6 बजे रात पडियन्छे, खानपिनी 7 बजे होइयन्छे, सुण्ला सुण्ला भन्ना भन्ना कज्याँ घुप्पुक्क सिइन्छ पत्ता नि लाग्दो। पै रात रेडियो बज्या बजे 11-12 बजे निन खुलन्छे रे एहे भन्नुहुन्छ। तबैकीलाई अच्याल मन्नाइ संख्या घट्या लगै होलो। त ठन्नी सकिए पछाडि आजि उइ तालमी फर्कियन्छ। कैयौँ मित्रका रचना छन्। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले भोक मिठो कि भोजन मिठो शीर्षकमी एक रचना लेखिराइछ। दीपनगर चौराहा कञ्चनपुरमी अच्याल माल बसान। राजा अकबरले सोध्यो एक दिन बिरपल, भोक मिठो कि भोजन मिठो बुझ्जा कि अक्कल। बिरपल निउडेर बोल्यो, सरकार भोक मिठो, भोजन हुनैन मिठो, सम्झिहाल छिटो। राजाले माण्यैन तैको बोलीमाइ विश्वास, जंगल शिकार खेल्ला भौतिकै निश्वास। पकाइ लैग्यो बिरपलले भोजन अनकसो, एक झोलामी खिर भात घुल्ल निल्ला जसो। ढुटो माटो जौको धुलो पकाई एकै रोटी, ढोस्या रोट अर्खी झोला काचो पिणाउ घोटी। घनघोर जंगल माझ शिकार खेल्ला खेल्ला, भोक रे पानीकी तिस राजा खुबै सेल्ला। थकाइ लागि शीतल छाया बसिग्या अकबर, हेरेर बिरपलतिर कामेर थरथर। बिरपल केइ छ कि खाना रोटी साग भात, तै झोलामी ल्याया छौ कि दरबार है आज। बिरपल हात जोडी बोल्यो, लौ अर जिउनार, झोलाभरि रोटी छन खाना कि बाहार। ढुटो माटी मिसायाको दियो ढोस्या रोटी, राजाले नबोली मुख खायो एकैचोटि। साग तरकारी केइ माग्यैन घुलघुला निलबर, पानी खायो टनाटन जान्या होइग्या घर। आब दियो बिरपलले खिर भात मह, भण्ण लाग्या पेट भरियो म खानैन।
राजाले हेर्‍यै नहेर्‍यो तति मिठो खाना, वीरपल हाँसेर बोल्यो, कठै मेरा चाना। भोक मिठो कि भोजन मिठो, राजा जवाफ दिय, ओ मेरा प्रभुकी बलाइ कुरा सम्झी हिय। अकबर हाँसेर बोल्या, धन्य हो वीरपाल, मिठो हुन्या भोक रैछ, तै मान्स असल। डोट्याली गीतमी मैले कति व्यङ्ग्य हाण्या, नेताका लाग्यैन नाक, आब बात जाण्या। यिनले न सिक्याको रैछ राजनीतिकी बात, नेपालका नेतानले देशको बर्बाद। कथा रे कहानी लेख्या यिनकीलाई सन्देश, तेरी पुइला मेरी कत्थ खाइसक्यो यो देश। भ्रष्टाचार नभयाको संसारैभरिमी, खरबौंको हिनामिना साउनकी झरीमी। आफू हिट्टा खोज मेट्टा उइ पुरानी बानी, तमरो कि चानो लाग्यो गया छानी छानी, तमरो कि चानो लाग्यो गया छानी छानी। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। भोक मिठो कि भोजन मिठो शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेलीकीलाई।
वा बुढा, तमले पोहोर साल फेरुवा बठे किन्याको कामलो कति तातो हुनैन। अब ठन्डी लै सुरु भइगैरी, एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लान उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। रमेश भण्डारीजीले सम्झना विशेष शीर्षक राखबर एक रचना लेखिराइछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। ग्वाल्लेक विशेष सुणी हुक्का चिलिम माझ, हृदयमा हौसला पाया 27 गते साँझ। साहित्य रतन मित्रौ गोपाल जोशी गुरु, शिर झुकाई दर्जाकी ढोग चिलिम बठै अरुँ। नयाँ साथी धर्मी साइनो जोड्दे चिलिम चडी, नटुटौ पिरमको डोरी रैझाउ जनमभरि। हृदयमा ज्ञान थापी गया साइकी धन्यवाद, पाइराखुँ मायाका आँचल चिलिमका साथ। नटुट्या पिरमका डोरी बन्धन भया हाँकी, सुणी सुणी चिलिम चडी झिकै सौराइ लागि। ग्वाल्लेक विशेष भणी भौतै ज्ञान थपियो, हृदयका हौसलाले साइको नाउँ जपियो। गुरुज्यूको ज्ञान गंगा चिलिममा मल थाप्यो, मखी पन हौसलाले नाडीमा बल थाप्यो। आफ्नी ठौर मौतारीकी सम्झनो छ मन, कोरी कोरी 40 गीत ग्वाल्लेक केदार वन। जाण्या जति लेख्या मैले नै बर्ती ज्ञान नाइ, पछाडि पड्याका ठाउँकी सरकारको ध्यान नाइ। त्रिशूली डेराको पानी उइहै माथि धुरा, काँ कसेरी विकास अर्न्या सिक्या भौतै कुरा। 23 गते कात्तिक मैना मोहन देव जोशी, एक झल्का लाइ फर्की गया कैले लैग्यो खोसी। सुन्ना छौ कि हुक्का चिलिम 8:05 की रात, दशरथ चन्दका मोहन देवजी ताँकी नमस्कार। कात्तिक 23 चम्क्याकी थी हुक्का चिलिम थली, कारणवश ढिलाइ भयो अर्न भलाभली। कात्तिक 23 है आजसम्म टाढोइ गयो नाफी, एक महिना बितियो साइबौ तैकी चाहनौ माफी। संयुक्त सम्झना थैली चिलिमका माझ, त्याँ पन हौसला पाया डाको लाया आज। कै ठौर बसेर साइको कै ठौर छ जिउन, बाँधियो प्रेमको डोरी 77 हिउन। माया मारी गया हौ कि फुर्सद नाइ हो कि, सम्झना ल्याइ चिलिम चडी त्याँ पन आइ हो कि। साइको माया सुनसाङल हिरा मोती खैला, एकचोटि फर्केर आइझा चिलिमका दैला। मोहन देव जोशी मित्रौ गोपाल जोशी गुरु, हुक्कामा ज्ञानकी गंगा साइकी बलाइ मरु। विचार शुद्धता लाग्यो साइकी धन्यवाद, आसरो छ पाइराखुलो गुरु तम्रो साथ। दुई आखर सम्झना लेख्या काइँखी टेढा भया, नराज जन भया गुरु साँची राख्यौं माया। हजुरको स्वच्छ विचार याँ पन पायाको, हौसलाको कर्जालु छु गुरुका मायाको। दुयैकी छ भलाभली सम्झना छ मुख, नटुटौ पिरिमकी डोरी रैझाउ जनम जुग। आजि अर्ला भिटघाट खुल्ला चिलिमदार, ऐल बिदा हुनौ हाँकी लौ त नमस्कार, ऐल बिदा हुनौ हाँकी लौ त नमस्कार। रमेश भण्डारीजीको रचना थ्यो, मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कुठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रुच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइँ है लेबर बेच्चे हुन् क्या?
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। 13 वर्ष बठे लगातार बजबर आयाको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै कार्यक्रम हुक्का चिलिमका सँग छौ तम। तमसँगै छु म ओम प्रकाश ओझा। देउडा साहित्यकार मित्रका रचना खुबै आइरहनान्। तसैमध्ये वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना छ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराइछ। कोला समैजी कैलपाल देउताको परिचय शीर्षक राखबर के लेख्या रैछ। भौतै छन् शक्तिका पीठ दुनियाँभरिमा, तीनै देव आस्था हुन् हिन्दूका गरिमा। आफ्नो कुलको रक्षा अर्दिन्या हो कुल्या, देवी देवताको पूजा मनले नभुल्या। पूजा पोखल दिनोइ रया धूप चढायाले, रक्षा अर्या कुल देउता हात बढायाले। अजयमेरु गाउँपालिका वडा नम्बर 1, समैजी कोलाको मन्दिर सल्याडीका ठेक। डडेलधुरा बजार है 8 किलोमिटर, उग्रतारा मेलौली सडक छ उसै भितर। मेरो लगै कुल देउता सधैँ रक्षा अरे, दाइन भयै मेरी माटी सुख शान्ति भरे। उइ बेला लेकमा खर्क भैंसा चराउनाकी, सबैका ठाउँ ठाउँमा हुन्थ्या किला सराउनाकी। भलिया बिष्टका भैंसा बनायाका खर्क, तसै लेक भराउना थ्या केइ मैना नपर्ख। दै दुध भौतिकै हुन्थ्यो, राख्या हुन्थ्या पारा, भैंसाकी चराउन जान्थ्या खर्क भया सारा। दैका पारा लुकाउनाकी खोलामा राखदियो, कसै नधेकिन्या अरी मजाले ढाक्दियो। कोइ दुध बिटाल्ला भणी मजाले ढोकन्थ्या, नजिकै गाउँ लगै थियो घाँस दरुवा बोकन्थ्या। एक दिन घाँस काट्ट भणी गैरी गाईकी मैला, आँसी बट्टी काद्दु लागि घाँस काट्टु है पैला। रगत शिलामा आयो आँसी कार्न्या बेला, छाडेर घरकी पुगी घाँस पात मेला। घर गई लोग्न्याकी भण्यो आयाको रगत, आँसी धारा लगाउनाकी कारन्या बखत। कि रैछ बुझ्यालौँ भणी तिन पन गइगया, पारा धेक्यो लुकायाका अचम्म भइगया। दै दुधका पारा जति निकाल्दियो बाहिर, शिवलिङ्गको दर्शन भयो मेरी न्युति धाइर। मल्तिर डुणली ऐर तल्तिर सिलङ्गीको, भाग तस्सोइ लाग्याको छ आफ्ना भिलङ्गीको। लौडिया भण्डारी बैडी भुरडिया मुदडी, चोलो आउन्या डुणलीको सब कुरा सुधारी। दुमाडी भाट पल्याल भट्ट सिलङ्गी कोटेली, चौलो जान्या बाणी खान्या ल्यायाको पोटली। बोरी गाउँ समैजीको भण्डारण घर, सबै चिज चढायाका तै माटीका भर। वर्षमा तीन फेर पूजा माटीको लागन्छ, तै माटीको दर्शन भया डर उसोइ भागन्छ। दशमी तिथिका दिन तै देउताकी जाँत, जात्रामणी कोलाकी भन्ना खुबै निको रात। एक फेर लौडिया बीच विवाद भयाको, धामीले नकाम्या पछा अपुजो रयाको। धामीलाई मान्नैन भणी विवाद भयाको, बाघका घोडा चढी आया कुरडी गयाको। लक्ष्मी बोहरा बाघका घोडा हात नागकी लट्ठी, कैलपाल गातभरि झिलिमिली बत्ती। उइपछा दलबहादुर बोहरा तै देउताका धामी, उन लगै स्वर्गवास भया खुबै देउता कामी। ऐल त उनरा चेला खडक्क काम्दा छन्, आजभोल मनुष्य मजाक क्या नाडी छाम्दा छन्। पालीका देवराज भट्ट पुजारी भयाका, कैलपाल 4-5 वर्ष छन् उसाइ रयाका। सच्चा देउता चढ्या मात्रै पुइ गात धेकिन्छ, धर्मीलाई दर्शन हुन्छ, अधर्मी छेकिन्छ। धामीले हो गात धेकाउन्या पुजारी पूज्य हुन्, चोखो मनले शिर झुकाया पुइ देउता सुच्या हुन्। सबैका अलग खला बस्नाकी बनाया, देउरो आउँछ चौलो आउँछ बाजामी रमाया। आजभोल विकृति बढी रातका मेलाले, आफ्नोइ नाशको बाटो देउताकी हेलाले। दाइन भए कोला समैजी कैलपाल दाइन भई, कोला जसी जात्रा मडी भणन्थ्या काइँ न काइँ। एक फेर गयाको जाँत दोहोर्याउनु पडन्छ, धामी काम्या देउता चढ्या कानामी चढन्छ। सबैको मनको सोच्या कल्याण अर्दियै, सधैँभरि सुख शान्ति मनमा भर्दियै, सधैँभरि सुख शान्ति मनमा भर्दियै। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो, कोला समैजी कैलपाल देउताको परिचय भणबर अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई। अमित प्रसाद भट्टजीको एक रचना छ, दोगडा केदार गाउँपालिका 4 पिपलकोट बैतडीको पहाडको घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल राम मन्दिर टोल कञ्चनपुर अच्याल बसिरहेछन्। महिमा इज्याको शीर्षक राखबर लेखिरहेछ। इज्याको महिमा कठै छ हाँ भौती ठुलो, मया स्नेहको हजुर बगाइदिन्या कुलो। च्याचेली घरका प्रति भौती वफादार, गर्नु पड्डो सबजनाले यिनरो आदर। आफ्ना सन्तान कठै भौती लाड प्यार, ममताको दौडमा यिनरो नाइ हनो हार। आफ्ना खाई च्याचेली दिन्या यिन कति दयालु, च्याचेली दुख भया रुन्या यिन कति मयालु। च्याचेली सुख हन्या भया यिन मद्द तयार, यिनरो अस्मिता कठै नाइ छेक्को हतियार। च्याचेली अगाडि बढुन् भनिकन कठै, देउताकी यिन बिन्ती गद्दा भित्री मन बठै। जैको ममता असंख्य छ उइ हो कठै माता, श्रद्धा स्नेह लाड प्यारकी उनै हुन् दाता। उदार हृदय यिनरो प्रेमिल भावना, दिराख्या सबजनालाई आशिष शुभकामना। दुःख कष्ट हन्या ठौर यिनु आगा सद्या, प्रज्ञा गुण शीतलताले यिनु घर भद्या। सप्पैमौ घरिया दिनु यिनु मान्या सुख, छुट्टी झान्या दिन आया यिनरा मनमा दुःख। बिछोडका वेदनाले यिनुलाई पोलन्छ, दुखी काँटो बेरी बेरी यिनुलाई तोलन्छ। संसारमा सबै ठुलो माताको ममता, रत्तीभरलै नाइ हनो यिनमा अहमता। माताको प्यारलाई कठै हमलै बुझौँला कि, हृदयका मन्दिरमा यिनलाई पुजौँला कि। मातृशक्ति संसारमा सबै पूजनीय, सबले बुझिराख्या कुरा अति मननीय, सबले बुझिराख्या कुरा अति मननीय। महिमा इज्याको भणबर अमित प्रसाद भट्टजीको रचना थ्यो, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद अमित प्रसाद भट्टजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिंगल सिंगल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कुठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइँ है लेबर बेच्चे हुन् क्या?
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिंगल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। श्रोता मित्र, आजि हम देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले बुढा रे बुढीका साथ दुखा भणबर लेखिराइछ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती डोटीको जरमथलो, अच्याल भारत मुम्बईमी छन् रे वैंबठे बुढा रे बुढी बीचका दोहोरी छन्। बुढीले भन्छ, जाणेकी कुरडी सिकाई आजै बाटे कामलाई, सुख दिन्या हुन्ना के कैलै यिनु चेला हमलाई। बुढाले भन्छ, बचपनै दुख झेल्यौं हमले, दुखी हाम्री जुनी, जन मान पन आसरो बुढी, सुख पाउली भनी। बुढीले भन्छ, जसरी दुख धेक्या तमले, उसाइ मैले धेक्या, आस भैरी लाग्जानी बड्डाउ, यिनु चेला धेक्या। बुढाले भन्छ, छाँटकाँट अनौठी मान्या, केइ बुझ्यैन मैले, क्या धेकी आस मान्ना जसो यिन चेला तैँले। बुढीले भन्छ, बान्याइको छु मनका कुडा, भन्या छैन खोलाई, भौती छ आशकी बात यिन चेलामा मलाई। बुढाले भन्छ, कुडाको ठेकटुप्पो नपाई कस्याँ कमर कसी, भनिहाल क्या धेकी आश एकै ठाउँकी बसी। बुढीले भन्छ, पाइन्या हो सोच्याको भनी लागिरहन्छ आश, समय बताउलो बड्डाउ ज्या धेक्या छु खास। बुढाले भन्छ, हेरिहाल बड्डाका मुख टेढी नजर रिटाई, जन घुमा कुडालाई आब भनिहाल त छिटाइ। बुढीले भन्छ, खोल्छु म मनका कुडा मलाई दिया साथ, लौ सुण भन्न छु बुढाउ यिन चेलाकी बात। बुढाले भन्छ, सुन्न्या मन भौती छ मलाई तेरी मिठी बोली, भन बुढी भणिहाल हृदय खोली। बुढीले भन्छ, अच्याल त रमझमी लाउँदा आँगनका देला, औरलाई धेक्दैन धेक्दो हाम्रा जसा चेला। बुढाले भन्छ, पैल्ली त पालपन यिनलाई जसो तसो अरी, क्या दिन्ना तुइकन चेला यति प्वाडो अरी। बुढीले भन्छ, धेक्दाका अनौठा लाउँदा छन् त कसा कसा, ज्ञानका भनाडी कोइ नाइ हाम्रा चेला जसा। बुढाले भन्छ, जन हो पन बौलाहसरी बर्ताइ हाँसो गाडी, छप्की जा जिमखनी बड्डी प्वाडो अद्द छाडी। बुढीले भन्छ, राजाका रौतेला जसा झिक्कै लाग्दा राम्रा, प्वाडो त अद्दै हुँ बुढाउ सहारा हुन् हाम्रा। बुढाले भन्छ, तुइले क्या दिथी कि सुख ऐल मैखी भन त, सहारा कत्तिको दिन्छन् पाछा तग्यै तन त। बुढीले भन्छ, संस्कारी चेला छन् हाम्रा पैतला छुन्या हुन्, तसो त जन भन बुढाउ सुख त दिन्या हुन्। बुढाले भन्छ, तैँले यो सिकाए बुद्धि काँसम्म लिना छन्, मै पन विचार गद्दौँ कति सुख दिना छन्। बुढीले भन्छ, सुख भया यैकन भनी चाडली लाउन्या हुन्, चेला ब्वारी भयापछि सुखी दिन आउन्या हुन्। बुढाले भन्छ, सुख दुःख कसा हुन् भनी दुनियाँ छ साँची, कैखी छन् भयाका सुख ब्वारी ल्यायापछि। बुढीले भन्छ, आब त हाँस पन बड्डाउ हिया भन्ना खोलाई, तमजसो भन पन आब रिस उठ्ठा छन् मलाई। बुढाले भन्छ, भेष राख्दे माइसकी जुनी आज पन भेषै छ, रिस उठाइ क्या पाली बुढी चलन यसै छ। बुढीले भन्छ, कुविचार हिया है फाली धर्म कर्म पढ, तमिलै जन बोल अब जाइला गुला हड। बुढाले भन्छ, मै भनी माउणेकी चेली ठुलो सोच आँटी, धै हेरौँ कति सुख पाउँछै जिन्स लाउन्या बाटी।
बुढीले भन्छ, लौ बुढाउ, यै कुणा भयो हामी दुईको बाचा, सुख मैले पाइहाल्या भन्या क्या भन्या हौ पाछा। बुढाले भन्छ, क्या भन्छन् चेला रे ब्वारी, कुणाकानी चाख्यै, सुख तु पाउनाइ नपाउनी यति बुझिराख्यै। बुढीले भन्छ, धन छनाइ सम्पत्ति छनाइ, आजि तम त रुनाइ, काँ जान्ना सुख जै रे बड्डाउ, चेला ब्वारी छनाइ। बुढाले भन्छ, यिन बात सम्झ्याका बेला आउँस झाडी खाल्ली, केइ मान्छे आसरो तति आश्रम हालाइ पाल्ली। बुढीले भन्छ, सद्बुद्धि हराइगै तम्री, लाउनु छाड्या ज्वारी, क्याखीलाई हालन्ना आश्रम मेरा चेला ब्वारी। बुढाले भन्छ, कसा हुन् सुख दिन्या बाला, पडी जाल्ली फेला, चिनल्ली चेला रे ब्वारी बुढेसकालका बेला, चिनल्ली चेला रे ब्वारी बुढेसकालका बेला। बुढा रे बुढीका साथ दुखा भणबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। भारत मुम्बई बठे लेखिराइथ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती, थापा गाउँ डोटीको जरमथलो। सबै इजा बुवाकी कुरडीकानी इसी हुन्छे। एकजनो आसरो माणन्छ कि मेरा चेला चेली अरिहाल्ले हुन्, क्याकि विश्वास भयो चेला चेलीमी आफ्नै सन्तान हुन्। त थोक्काइ सम्झिबर अर्को मान्स, अर्को बुढाबुढी मध्येको एकजनो, जमाना कसैकन इजा बुवाले सुख पाइराख्यो रे तुइ ब कति पाले भन्छी ब भन्ने कुरडीकानी इसी इसी चलिरनी हुने हो। त्यही प्रसंगमी लेखिराइथ्यो। आमा रे बुवा, इजा बुवा भगवान हुन्। भगवान छाडबर कुबाटा हिट्यो भने पिछाडि तै बाटा कस्याँ हिट्ट सकेलो। त्यो भाग्यमानी हो जो आफ्ना इजा बुवाको साथ रे सहयोग पाउँछ। जज्यासम्म आफ्ना इजा बुवा छन्, उनरो पूजापाठ अरिबर हरेक दिन उनरा हातको टिको लाउनु, हरेक दिन उनरा सेवामी रैसक्दु सबै ठुलो धर्म हो। तै है ठुलो धर्म कसै तीर्थ व्रत न नाया पाइने हो, न गएबर धूपबत्ती अगरबत्ती चढाया पाइने हो, न 30-40 किलोकी घाँट चढाया पाइने हो, न बिगुल बजाया पाइने हो, न चानुन घस्या पाइने हो, न पिठायो घस्या पाइने हो, न जति मन्त्र पढे लगै पाइने हो। इजा बुवा सबै ठुला देउता हुन्। तनरो सेवा रे सत्कारमी सबैले जुट्यो भने पिछाडि उन्नति, प्रगति, समृद्धि, सबै थोक सुख शान्ति सबै थोक पाइन्छ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी अरला। सँगै बसिबर सुण्दिया हुनाले, साथ दिया हुनाले तमरा चिउणाइकी बलाइ छ। नमस्कार।